कर्म गर फलको आशा नगर। यो वाक्य त सबैले सुन्दै आउनुभएको होला हैन? बच्चैदेखि सबैले सुनेको वाक्य हो। यसको अर्थ के हो त? सबैले गीतामा भनेको छ भन्छन् हैन? अब फलको आशै नगर्ने भए त कर्म किन गर्नु? फलको आशाले गर्ने हो सबैको त्यही हुन्छ नि विचारमा। अनि यसलाई चाहिँ के भन्न खोजेको भन्दा म चाहिँ आज भन्न खोज्दैछु है त। यो भन्नु खोजेको के हो भने कर्म गर फलको आशा नगर। मतलब तपाईँको ठिक छ, एउटा लक्ष्य हुन्छ, अब फल भने त्यही त हो नि, फल भनेको एउटा लक्ष्य होइन, एउटा लक्ष्य हुन्छ, एउटा यो गर्छु यहाँसम्म पुग्छु भन्ने हुन्छ नि। ठिक छ, त्यो एउटा सुरुमा सोच आयो, त्यो ठिक छ होइन। त त्यसको लागि गर्नुपर्ने काममा चाहिँ हामीले फोकस हुनु पऱ्यो क्या, हाम्रो दिमाग चाहिँ काममा चाहिँ हुनु पऱ्यो क्या, बुझ्नुभयो नि। जस्तै यसलाई उदाहरणको उसमा बुझौँ है त। जस्तै एउटा कुनै स्कुलमा एउटा स्पेलिङको कम्पिटिसन हुँदैछ भन्यो, अनि एउटा कुनै क्लासबाट एकजना एउटा नाम लियो प्रिन्सु भन्ने, कुनै एउटा क्लासबाट प्रिन्सु भन्ने चाहिँ त्यहाँ सिलेक्ट भइयो होइन। उसको फर्स्ट ऊ हुँदाखेरि ऊ सिलेक्ट भयो, ल फलाना दिनमा 300वटा वर्ड छ, यो कण्ठ गर, तिम्रो प्रतियोगिता हुन्छ है भन्यो भने हुन्छ, उसले मान्यो, ठिक छ। उसको फल के हो भने 300वटा कण्ठ गरेर त्यहाँनिर फर्स्ट हुने चाहिँ उसको लक्ष्य हो, फल हो होइन। उसको काम के हो? 300वटा मजाले पढ्ने, 300वटा स्पेलिङ कण्ठ पार्ने, उसको चाहिँ त्यो कर्म हो नि त होइन। अनि यस्तो भयो, कस्तो हो भन्दाखेरि यसलाई चाहिँ हामी कसरी बुझ्छौँ भने आफ्नो हातमा के छ, आफ्नो हातमा के छैन, त्यो चाहिँ हामी दुईवटा कुरा छुट्याउन सक्नुपर्छ। जस्तै आफ्नो हातमा के छ, आफ्नो हातमा के छ भन्दाखेरि त्यो फल पाउनलाई 300वटा मजाले पढ्ने, 300वटा स्पेलिङ मजाले पढ्ने, त्यो आफ्नो हातमा कुरो हो नि। हो, त्यो आफ्नो हातमा जुन कुरो छ त्यो चाहिँ हामीले 100% दिएर गर्नुपर्छ है। त्यो चाहिँ कर्म भयो नि त होइन, कर्म भन्यो नि त्यसलाई होइन। त्यो चाहिँ हामीले आफ्नो हातमा भएको कुरा हो, त्यो मजाले गर्ने, आफ्नो कर्म पुरा गर्ने होइन। फलको आशा नगर्ने भन्नुको त्यो लक्ष्यलाई, आफ्नो लक्ष्यलाई चाहिँ त्यो दिमागमा आउनु नदिने के, काम गर्दाखेरि लक्ष्यलाई दिमागमा आउनु नदिने, आफ्नो जे गर्नुपर्ने हो त्यो काममा चाहिँ फोकस गर्ने भन्नु खोजेको त्यो आफूले गर्न सक्ने काम। जस्तै फल हाम्रो हातमा छैन लक्ष्य, जस्तै 300वटा पढ्यो त्यो नानीले, प्रिन्सु भन्ने नानीले 300वटा पढ्यो, ऊ फर्स्ट हुन्छ सेकेन्ड हुन्छ अथवा हुँदैन, त्यो मतलब कुरो भएन, ऊ अर्काको हातमा हो त्यो होइन। जो पनि हुनसक्छ, एउटा त्यसमा अब एउटा संयोगको कुरा पनि हुनसक्छ, अरू हुनसक्छ, ऊ पनि हुनसक्छ। तर 300वटा उसले पढ्यो, उसले पढ्यो भने के हुन्छ भने ऊ चाहे फर्स्ट होस्, चाहे सेकेन्ड होस्, चाहे थर्ड होस्, चाहे फोर्थ होस्, चाहे सिक्स्थ होस्, त्यो मतलब भएन। उसले 300वटा स्पेलिङ त उसलाई आयो नि, 300वटा स्पेलिङ त उसको दिमागमा बस्यो नि। केही न केही अरू विद्यार्थीभन्दा 300वटा त उसलाई स्पेलिङ आयो, केही न केही दुई चारजना बढीले उसलाई चिन्यो होइन, आफ्नो नाम कमायो, त्यो कुरो हो कि। त्यसै कारण त्यो भन्नु खोजेको त्यो हो, फलको आश नगर्नु, कर्म गर्नु। कर्म गर्दै गएपछि फल आफै आउँछ, आश त्यो भन्नु खोजेको त्यो आश गर्नु पर्दैन होइन। 300वटा पढ्यो, 300वटा स्पेलिङ उसलाई आयो, त्यसले धेरै सपोर्ट गर्छ उसलाई, दुई चारवटा नाम चिन्यो, ठाउँमा गयो, अनुभव भयो होइन। अनि यसमा एउटा कुरा पनि जोडिहाल्नु, बाबुआमाले पनि कुनै विद्यार्थी पढ्दैछ फर्स्ट सेकेन्ड भएन भने पनि उसलाई नकराउनु, अथवा भन्दाखेरि पनि फर्स्ट भएपछि यो ल्याइदिन्छु ऊ ल्याइदिन्छु नभन्नु। उनीहरूलाई के भन्नु भने पढ्यो भने यति पढ, यति गर, यति गऱ्यो भने चाहिँ म तिमीलाई यो ल्याइदिन्छु किनिदिन्छु भनेर फर्स्ट भयो भने नभन्नु होला। फर्स्ट सेकेन्ड भनेको त अर्काको हातमा हो नि त होइन, उसको हातमा छैन नि त। उसको हातमा के भन्दा उसले पढ्ने होइन। त्यही भएर बच्चाहरूलाई भन्दाखेरि यति पढेको खण्डमा उनीहरूलाई पुरस्कार दिनुहोस्, फर्स्ट सेकेन्ड भएको खण्डमा नदिनु होला। बाबुआमालाई म यो भन्न चाहन्छु है त।